जय नेपाल। म विश्वप्रकाश शर्मा बोल्दैछु। नेपाली कांग्रेसको विशेष महाधिवेशन सम्पन्न भइसकेपछि निर्वाचन आयोगले आज साँझ विशेष महाधिवेशनले दिएको निर्णय बमोजिम नेपाली कांग्रेस पार्टीको नेतृत्वको सन्दर्भमा जे परिवर्तन भएको थियो, विशेष महाधिवेशनले नेतृत्व जे चयन गरेको थियो त्यसलाई अद्यावधिक गर्ने निर्णय गरेको छ। निर्वाचन आयोगले विधिको जगमा उभिएर नेपालको संविधान, प्रचलित कानूनहरू, नेपाली कांग्रेसको विधान, यसको जगमा जे निर्णय गरेको छ, यो निर्णयले अन्तत आगामी दिनका लागि समेत एउटा ऐतिहासिक नजिर कायम भएको छ। नेपाली कांग्रेस पार्टीको विशेष महाधिवेशन आयोजना गर्नका लागि दूर दराजको गाउँमा बसेर, परदेशमा पनि बसेर जो जो आदरणीय साथीहरूले हस्ताक्षर गर्नुभयो, माग दर्ता गर्नुभयो, उहाँहरू सबैलाई म विशेष बधाई दिन चाहन्छु। सँगैमा आग्रह गर्न चाहन्छु, यो विधिवत प्रक्रिया बमोजिम जे भएको छ यसलाई हामीले एउटा नवीन कांग्रेसको सुरुवातको रूपमा, नवीन नेपालका लागि नवीन कांग्रेसको सुरुवातको रूपमा लिनुपर्छ। यद्यपि निर्वाचन आयोगमा एक ढंगले बहस भयो, कसले नेपाली कंग्रेस पार्टीको नाम, झण्डा, चुनाव चिन्ह प्राप्त गर्ने भन्ने कोणबाट पनि विविध दाबीहरू पनि रहे। निर्वाचन आयोगले गर्ने निर्णय विशेष महाधिवेशनले गरेको निर्णयको पक्षमा गयो भने आन्दोलन पनि गर्छौं भन्ने खालका अभिव्यक्तिहरू पनि गए। एउटा समयमा, एउटा परिस्थितिको बेलामा त्यो खालका आवेगका कुराहरू पनि भए होलान्, तर म यो बेलामा पार्टीको सबै श्रद्धेय अग्रज नेताहरूलाई सविनय नम्र निवेदन गर्न चाहन्छु, इतिहासको यो घडीमा विधि र प्रक्रियाको बाटोबाट जे निर्णय भएको छ, त्यसले जे नवीन सुरुवात गर्दैछ, त्यो सुरुवातको यो घडीमा हामी अब पुरानो आवेगका कुराहरूलाई बिर्सिनुपर्छ। हामी सबै एकताबद्ध भएर अघि बढ्नुपर्छ। माघ 6 गते उम्मेदवारी दर्ता छ। गगन थापा सभापति रहनुभएको नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिले उम्मेदवारी चयन सम्बन्धी प्रक्रियालाई अगाडि बढाइसकेको छ। पार्टीका साथीहरूले देशभरिबाट कहाँ उम्मेद्वार सर्वसम्मत सिफारिस हुनुभएको छ त्यसलाई अलग्गै छुट्याउनु भएको छ, छुट्याउँदै हुनुहुन्छ। कहाँनिर उम्मेद्वार चयनमा अलिकति थोरै थप ध्यान दिनुपर्ने, मिलाउनु पर्ने अवस्था छ, त्यसमा ध्यान दिँदै हुनुहुन्छ, त्यसलाई लिस्टिङ गर्दै हुनुहुन्छ। भोलि हामी बैठक बसिरहँदै गर्दाखेरि त्यसबारेमा साथीहरूले तयारी गर्नुभएको विवरणलाई हेरेर नेपाली कांग्रेसको कामको गतिलाई हामी अगाडि बढाएर जान्छौँ। यसबीचमा सबैले थाहा पाइसक्नु भएकै थियो, विशेष महाधिवेशनको लगत्तै भोलिपल्टै मध्यरात करिबन 1:30 बज्दै गर्दा, 2 बज्दै गर्दा सकिएको विशेष महाधिवेशनको लगत्तै माघे संक्रान्तिको बिहान बैठक बसेर नेपाली कांग्रेस पार्टीको निर्वाचन परिचालन समिति, नेपाली कांग्रेसको आगामी निर्वाचनको लागि संकल्प पत्र, घोषणा पत्र लेख्ने समिति, उम्मेद्वार चयन गर्नका लागि संसदीय बोर्ड, यी सबै कुराहरूको बारेमा निर्णय भइसकेको छ। र अब यो निर्णय आज निर्वाचन आयोगबाट अद्यावधिको काम सकिएपछि अब हामी एउटा नवीन सुरुवातको क्रममा छौँ र यो नवीन सुरुवातको क्रममा जाँदै गर्दाखेरि म आजको मितिसम्म आउँदै गर्दा नेपाल देशको कुनै बेला एकीकरणको कालखण्डमा, पछिल्लो समय लोकतान्त्रिकरणको कालखण्डमा जीवन शहादत गर्नुहुने प्रत्येक शहादत प्राप्त गर्ने योद्धाहरूप्रति नमन गर्न चाहन्छु। द्वन्द्वको कालखण्डमा 10 वर्षको द्वन्द्वमा जीवन गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। गाउँ गाउँमा रहेर कांग्रेसको प्राण जोगाएर बस्नुभएका हाम्रा त्यो परिवारका सदस्य जसले आमा बाबु या छोरा या छोरी परिवारको सदस्य गुमाउनुभयो, ती प्रत्येकप्रति म अपनत्व, श्रद्धा, सम्मान व्यक्त गर्न चाहन्छु। पछिल्लो भदौ 23 र 24 गतेको मुभमेन्ट पछाडि त्यो मुभमेन्टले देशलाई नयाँ परिस्थितिमा लिएर जाने संकल्प गर्यो। त्यो मुभमेन्टमा जीवन गुमाएका नेपाली होनहार युवाहरू, प्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यो मुभमेन्टमा जीवन गुमाएका छोराछोरीहरूको आमा बाबुप्रति भावनात्मक ऐक्यबद्धता प्रकट गर्न चाहन्छु। नेपाली कंग्रेस पार्टीको तर्फबाट हामी अपील र आग्रह गर्दछौं र संकल्प गर्दछौं कि 7 सालको क्रान्तिले देशलाई स्वतन्त्रता दिँदा कांग्रेसले नेतृत्व गर्यो, 46मा प्रजातन्त्र दिलाउँदै गर्दा कंग्रेसले नेतृत्व गर्यो, 62-63मा आउँदै गर्दा शान्ति स्थापना गर्दै गर्दा कंग्रेसले नेतृत्व गर्यो, संविधान निर्माण गरेर 72 सालमा पुग्दै गर्दा कंग्रेसले नेतृत्व गर्यो, मधेस आन्दोलनले अघिल्तिर ल्याएको संघीयताको मुद्दा जसलाई नेपाली कंग्रेस प्रजातान्त्रिकले अलि अगाडि नै डकुमेन्टेसन गरेर मुद्दालाई केन्द्रीय रूपमा कदमजमको नीतिका साथ उठाएको थियो, त्यसलाई सम्बोधन गरेर संविधानमा अङ्कन गर्ने काम, अंकित गर्ने काम, संविधान बमोजिम चुनाव गराउने काम नेपाली कांग्रेस पार्टीले गर्यो। र अब हिजोको स्वतन्त्रतापछि, प्रजातन्त्रपछि, समावेशिताको जगपछि, समुन्नतिको प्रारम्भिक जग पछाडि, शान्ति स्थापना पछाडि, संविधान निर्माण पछाडि देशलाई जेनजीले माग गरेको सुशासन अब देशलाई प्रत्याभूत गर्नका लागि हामीले संकल्प गर्नुपर्ने घडी पनि यो हो। त्यसैले नेपाली कांग्रेस पार्टी यस विषयमा बिल्कुल प्रष्ट छ। त्यसैले हामीले भन्यौं कि बितेको 34 वर्षमा 30वटा सरकार बन्दै गर्दा त्यो हाम्रो कमजोरी थियो, त्यसमा हामी आत्मालोचित छौं। आज नेपाली कांग्रेस पार्टीलाई विधिवत रूपले नयाँ ढंगले लिएर जानका लागि मार्ग प्रशस्त भएर नयाँ ऊर्जा विकसित भएको बेलामा देशभरिका साथीहरूलाई, विदेशमा रहेका साथीहरूलाई सम्मान र श्रद्धा व्यक्त गरिरहँदै गर्दा म आग्रह गर्न चाहन्छु, यो प्रक्रियाबाट यात्रा टुङ्गिएको छैन, यो प्रक्रियाबाट यात्रा सुरु भएको छ। यात्रा सुरु हुँदै गर्दाखेरि मैले विशेष महाधिवेशनको उद्घाटन समारोहमा भनेको वाक्य दोहोर्याउन चाहन्छु, जो बदलिन्छन् तिनले बदल्न सक्छन्। हामीले अब बदल्ने संकल्प गर्नु छ। यो घडी कसैले कसैसँग आवेग नराखिकन अगाडि बढ्ने संकल्प गर्नु छ। हिजो कसले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गर्नुभयो, कसले गर्नु भएन, अब त्यो दरार, त्यो दूरी कहीँ रहनु हुँदैन। मैले काठमाडौँबाट फर्किँदै गरेका कतिपय साथीहरूलाई भनेको थिएँ, तपाईँहरू गाउँ पुग्दा नपुग्दै पक्कै पनि निर्णय आउला, विधि र विधानको जगमा उभिएर निर्णय गरेका छौँ, त्यो निर्णयको जगमा काङ्ग्रेसलाई बदलेर जानु छ। अब हामीले त्यो आवेग नराखिकन जानु छ। त्यसैले गाउँ गाउँमा जो जसले जहाँ जहाँ मेरो कुरा सुनिरहनु भएको छ, पार्टीको आदरणीय सभापति गगन कुमार थापाको अहिले केही बेर अगाडि वक्तव्य पनि सार्वजनिक भइसकेको छ। संस्थागत रूपमा हामी यसलाई अपनत्व ग्रहण गरेर लिएर अगाडि जाँदै गर्दाखेरि आग्रह गर्न चाहन्छु, अब यो पुरानो च्याप्टरलाई छोडिदिउँ। पार्टीका कैयौं आदरणीय जिल्ला सभापतिहरू चाहिरहनु भएको थियो कि विशेष अधिवेशन मार्फत निर्णय होस्। कतिपय साथीहरू चाहिरहनु भएको थियो विशेष अधिवेशनलाई नगरौं, नियमित अधिवेशनमै जाउँ, वैशाखसम्म पर्खौं। प्रश्न वैशाखसम्म पर्खेर नेतृत्वमा आउने या नआउने भन्ने थिएन। प्रश्न वैशाखभन्दा अगाडि हुँदै गरेको निर्वाचनमा नयाँ नीतिका साथ, नयाँ नेतृत्वका साथ नेपाली कंग्रेस जाने कि नजाने भन्ने जबरजस्त प्रश्न थियो। बदलिएको समयअनुसार बदल्ने कि नबदल्ने भन्ने प्रश्न थियो। त्यसैले हामीले अहिले विशेष महाधिवेशनबाट एउटा टुङ्गोमा पुग्दै गर्दा विशेष महाधिवेशन होइन, नियमित मात्रैमा जाउँ, वैशाखमा जाउँ भनेर भनिरहनुभएका आदरणीय जिल्ला सभापति साथीहरूलाई पनि, प्रदेशका सभापति साथीहरूलाई पनि म नम्रतापूर्वक आग्रह गर्छु, यसलाई आवेगको विषय नबनाइकन नेपाली कांग्रेस पार्टीलाई एकताबद्ध बनाएर लिएर जाने कुरामा अब तपाईहरूको योगदान पुग्नुपर्छ। केन्द्रमा बसेर हट गरिरहेर हुँदैन भनेर भनिरहनुभएका नेताहरूलाई अब त्यहाँ रहनुभएका साथीहरूले दबाब दिएर अब अल्मलिनु हुन्न है, अब हामी सिधा अगाडि जानुपर्छ, नेपाली कंग्रेस पार्टीलाई निर्वाचनमा बलियो बनाउने गरी जानुपर्छ भनेर तपाईहरूले सार्थक हस्तक्षेपको भूमिका गर्नुपर्छ। एक थरी साथीहरूले सार्थक हस्तक्षेप गरिसक्नुभयो, अब अर्को थरी साथीहरूले सार्थक हस्तक्षेप गर्नुपर्ने दायित्व आएको छ। र त्यो गर्न जाँदै गर्दाखेरि केन्द्रमा रहनुभएका नेताहरू पनि विश्वप्रकाश शर्मा र गगन थापाको उमेर जति त राजनीतिमा योगदान गरिसक्नुभएका नेताहरूको लागि हामी व्यक्तिगत रूपमा पनि सम्पर्क गरेर, अहिले सार्वजनिक रूपमा पनि अपील गरेर आज नेपाली कांग्रेस यहाँ आइपुग्नमा तपाईहरूको ठूलो योगदान छ। जेलका दिनहरूमा, प्रवासका दिनहरूमा, अप्ठ्यारा मोडहरूमा तपाईहरूले गरेको कामलाई अहिले हामीले नेतृत्व गरिरहँदै गर्दाखेरि गगन थापाको नेतृत्वमा रहेको समितिले त्यसलाई सम्पूर्ण रूपले श्रद्धा गरेर नतमस्तक भएर हामी सँगसँगै अगाडि बढ्ने कुरामा अपील गर्न चाहन्छौँ। तपाईहरुको अभिभावकत्व कुराको खोजी गर्न चाहन्छौँ। निर्वाचनमा जाँदै गर्दाखेरि हामीले नेपाली कांग्रेसलाई बदलेर जाने कुराको सन्दर्भमा सबैको साथ चाहन्छौँ। म त्यो आग्रह गर्न चाहन्छु। आज हामीले नेपाली कांग्रेसलाई नवीन बनाउने र नवीन नेपाल निर्माण गर्ने भन्ने संकल्प, नवीन कांग्रेस नवीन नेपाल भन्ने संकल्पका साथ चुनावमा जाँदै गर्दाखेरि नेपाली कांग्रेस भित्र रहनुभएका मात्रै होइन, बाहिर रहेर मत दिनेहरूलाई पनि को को कहाँ कहाँ कुन कुन मोडमा हामीसँग रिसाएर अल्मलिएर टाढा जानुभएको थियो, सबैलाई घर फर्किएर कांग्रेसको आफ्नो आँगन सम्हाल्नका लागि म आग्रह गर्न चाहन्छु। कति बेला लाग्यो पुरानोको दिन गए भनेर, नयाँ बाजा बज्दै गर्दाखेरि त्यो पो उचित होला कि भन्ने लाग्यो। त्यो मानवीय स्वभाव पनि हो। तर आज तपाईँको आफ्नै घर नवीन बन्दैछ। 50 वर्षभन्दा मुनिको एउटा युवकको नेतृत्वमा कांग्रेस अगाडि जाँदैछ। इतिहासमा कुनै बेला तपाईँले पहिलो विशेष महाधिवेशनबाट त्यसरी देख्नु भएको थियो 50 वर्ष मुनिको नेतृत्व। आज फेरि इतिहास दोहोरिएको छ। 50 वर्ष मुनिको युवकलाई अगाडि लगाएर आँखामा देशका लागि सपना बोकेको, मनमा हुटुटी बोकेको, काँधमा दायित्वको जिम्मेवारी बोक्न सकेको, बोक्ने चाहना बोकेको, देश बदल्ने भिजन बोकेको सभापतिका रूपमा गगन कुमार थापालाई पार्टीको प्रत्येक सदस्यले नेताको रूपमा पाउनु भएको छ। यो बेलामा टाढा जानुभएको थियो, अलिकति मन दुखेको थियो भने म क्षमा चाहन्छु। आउनुहोस्, तपाईँको घर आउनुहोस्, तपाईँको आँगन सम्हाल्नुहोस्। यही कांग्रेस जसको फाउन्डेसन बलियो छ, कांग्रेस आफ्नो बलियो जगमा, सही सिद्धान्तको जगमा समुन्नत नेपाललाई लिएर जान सक्ने दृढतामा छ। कांग्रेसले कमजोरीहरू गरेन सरकारमा रहँदा भन्ने बिल्कुलै होइन, तर इतिहासदेखि वर्तमानसम्ममा कांग्रेसले गरिरहेको राम्रा सत्कर्महरूको जगमा हामी अगाडि जान सक्ने परिस्थिति छ। यो बेलामा तपाईँ प्रत्येकलाई फर्किनलाई, सहभागी बन्नका लागि म अपील आग्रह गर्न चाहन्छु। नेपाली कांग्रेस पार्टीलाई मत त दिने, कांग्रेसको सदस्य नरहेको तर पर रहेको व्यवसायी कोही, बौद्धिक क्षेत्रमा रहनुभएको कोही व्यक्तित्वहरू, विद्यालय पढाइरहनु भएको कोही आदरणीय गुरु या गुरुआमाहरू, श्रम क्षेत्रमा काम गरिरहनुभएका श्रमिक साथीहरू, सात समुद्र पारी कहीँ प्राध्यापन कहीँ श्रम गरेर बसिरहनुभएका व्यक्तित्वहरू, नेपालको निजी क्षेत्रमा कार्य गरिरहनुभएका व्यक्तित्वहरू, पेसा भिन्न भिन्न व्यवसायमा कार्य गरिरहनुभएका व्यक्तित्वहरू, ठूला उद्योगपतिदेखि लिएर सानो किराना पसलको नेतृत्व गरिरहनुभएका व्यक्तित्वहरू, चिया बगानको नेतृत्व गरिरहनु भएको चियाको उद्योगपतिदेखि लिएर बगानमा पत्ती टिपिरहनुभएका आदरणीय भाउजूहरू, दिदीहरू, दाईहरू, सबैलाई हामी अपील र आग्रह गर्न चाहन्छौँ, तपाईँको बाणी बोल्ने तागत अबको बदलिएको कांग्रेसले राख्नेछ। नवीन कांग्रेस तपाईँको अब भरोसाको कांग्रेस बनाउने कुराको संकल्पमा छ। त्यसैले तपाईँका गुनासालाई, तपाईँको पीडालाई हामीले आत्मसात गरेका छौँ, गर्नेछौँ। बदलिएको कांग्रेस, बलियो कांग्रेस बनाएर जाने कुराको संकल्पको नयाँ यात्रा प्रारम्भ भएको छ। यो बेलामा हामी तपाईँहरूको भरोसा पनि चाहन्छौँ। हामी जान्दछौँ पछिल्लो जेनजी मुभमेन्टको क्रममा होनहार युवाहरूको जीवन गुम्दै गरेको एउटा अध्याय भयो। आगामी दिनमा देशमा कसैको रगत नबगोस् भन्नका लागि हामीले देशमा बलियोसँग सुशासन स्थापित गरेर जानु छ। त्यसको लागि नेपालको प्रशासन यन्त्रमा रहनुभएका, आजको मितिमा कहीँ पनि कर्मचारी भएर रहनुभएका व्यक्तित्वहरूलाई अपील गर्दै गर्दा भन्नु छ कि आगामी दिनमा निर्वाचन पछाडि आएको नयाँ सरकारले केन्द्रीय रूपमा सोच्दै गर्दाखेरि सिडिओ कार्यालयमा गर्नुपर्ने रूपान्तरणको लागि त आदरणीय कर्मचारी मित्रहरू तपाईँहरूले गर्नुहोस्। कुनै नागरिक सेवाग्राही तपाईँको टेबलमा पुग्दै गर्दाखेरि, तपाईँको अघिल्तिर आउँदै गर्दाखेरि, सबै डकुमेन्ट तयार भएर आउँदै गर्दाखेरि पनि काम नभएर फर्केर जाँदै गर्दा उसले तपाईँलाई मात्रै आलोचना गर्दैन, गरेन, उसले दललाई पनि गर्छ, सरकारलाई पनि गर्छ, यो सिस्टमलाई पनि गर्छ, यो देशै यस्तो हो भनेर भन्छ। तपाईँको पीडालाई आत्मसात गर्ने काम राजनीतिक दलको रूपमा हामीले गर्नुहोस्, तर सँगैमा तपाईँले सेवाग्राहीको सन्दर्भमा तपाईँको सरिँदै भूमिका पनि अबको दिनमा गरेर जानुहोस्। मुभमेन्टको क्रममा कैयौँ व्यापारिक प्रतिष्ठानहरूमाथि हमला भयो, ध्वस्त भयो। आज ध्वस्त भएको त्यो मुलुकबाट हामीले एउटा खरानीलाई पन्चाइ राखेर फेरि उठ्ने संकल्प गर्नु छ। नेपालको आजको रोजगारीको सिर्जनाको सवालमा, नेपालको व्यावसायिक क्षेत्रले गरेको योगदान, निजी क्षेत्रले गरेको योगदान, नेपाली कंग्रेसले प्रतिपादन गरेको नीतिको जगमा, सामाजिक न्यायसहितको उदार अर्थव्यवस्थाको जगमा भएको थियो र छ। त्यसका बावजुद हामीले कैयौं कमजोरीहरू गर्यौं होला, निजी क्षेत्रको मन पनि कतिपय ठाउँमा दुख्यो होला।
अब हामीले निजी क्षेत्रलाई पनि सँगसँगै लिएर जान सक्ने सामर्थ्य राख्दछौँ, राख्नेछौँ। हामी तपाईँहरूसँग सहकार्य चाहन्छौँ, व्यापक रूपमा निजी क्षेत्रको बढावा चाहन्छौँ। ठूला उद्योगपतिदेखि लिएर साना व्यवसायीसम्मको मनलाई सम्बोधन गर्ने प्रयास हामी गर्नेछौँ। शैक्षिक क्षेत्रमा विद्यालय चलाइरहनुभएका गुरुहरूले वर्षौंदेखि भन्दै आउनुभयो, माग्दै आउनुभयो, बनाइदेऊ न शिक्षा विधेयक। 50 वर्ष बित्यो, शिक्षा विधेयक बल्ल आएको थियो, संसदमा अड्कियो। विद्यालयमा घन्टी बजाएर बसिरहनुभएको एउटा कर्मचारीले हातमा पाउँदै गर्दाखेरि तलब मापदण्ड पनि निश्चित नभएको, रिटायर्ड कहिले हुने टुङ्गो नभएको, रिटायर्ड भएर जाँदै गर्दाखेरि हातमा पेन्सन पट्टा पनि टुङ्गो नभएको जिन्दगी बाँच्नु भएको छ। त्यो हाम्रो कमजोरी थियो, हामीले चिनेका छौँ, हामी जान्दछौँ, त्यसलाई हामीले रूपान्तरण गर्नु छ। त्यसैले नेपाली कंग्रेस पार्टी अहिले नवीन ढंगले आउँदै गर्दा जे निर्णय भएको छ, यो निर्णय सँगसँगै अब निर्वाचनमा होमिएर गएको छ। नेपाली कंग्रेस पार्टी माघ 2 गते बेलुकीको यो निर्णय पछाडि माघ 2 गतेको साँझबाटै नेपाली कांग्रेस पार्टी निर्वाचनमा अब होमियो। हामी रात रातभरि पनि 18-18 घण्टा पनि मैदानमा चाहिँ तपाईहरुको साथमा रहनेछौँ। पार्टीको केन्द्रीय कार्य समितिमा कैयौं साथीहरू छुट्नु भएको छ, सम्भव भएसम्म समेट्छौँ। अरू साथीहरूलाई जो हाम्रो अभियानसँग असहमत भएर बस्नुभएको थियो, उहाँहरूलाई पनि मनहरू कहीँ दुखेको छ भने हामी आत्मसात गरेर नमन गरेर सँगै लिएर आएर सँगसँगै अगाडि बढ्न चाहन्छौँ। चुनावको मैदानमा अब उम्मेदवारी भोलि साँझदेखि नै हामीले उम्मेदवारी भोलि पर्सितिर नै उम्मेदवारीहरूको गति हामी बढाउनु छ। बढाउँदै गर्दा म आग्रह गर्न चाहन्छु, कहीँ उम्मेदवार बन्नलाई 2 जना, 3 जना, 4 जना, 5 जना साथी हुनुहुन्छ भने सोच्नुहोला यो बेलामा। प्रश्न तपाईँ उम्मेदवार बन्ने कि नबन्ने भन्ने मात्रै होइन, तपाईँ बनिरहँदै गर्दा सोच्नुहोला, म बने साथीहरूको साथ लिएर म जित्नतर्फ लाग्छु, म बनिन भने जो साथी उम्मेदवार बन्नुहुन्छ त्यो साथीलाई जिताउनतर्फ लाग्छु।